ल आज हुने पाराले हामी चाहिँ यो बार लगाउनलाई मिरी बुन्दैछ। मिरी भनेको यो बार हो कि यो कुखुराले साग खायो कि हाम्रो, अनि त्यही भएर यसरी बुनिन्छ कि गाइजहरू। यो चाहिँ यस्तो राख्नुपर्ने रहेछ। यसलाई के भन्छ, के राख्यो यो
चोया नि खेर चोया
चोयालाई यसरी बनाउनु पर्दो रहेछ गाइजहरू। हाम्रो चाहिँ यस्तो गरिन्छ है। मैले पनि चिन्छु कि यस्तो बुनी हेरौँ न बुढी हो, यो कसरी गर्छ बुढीले सिकाइदिनु है त। बुढी छोड्नुहोस् त,
जिला छोटो के
छो तोसी गर्ने। ल हेर्नुहोस् है गाइजहरू है, यसरी बुनिन्छ है हाम्रोतिर। यसलाई चाहिँ के भनिन्छ, यस्तो दामी भइसकेको छ। बार हो कि यो बार, यसलाई बार भनिन्छ अथवा मिरी भनिन्छ। हाम्रो त्यो चाहिँ हाम्रो भाषाबाट मिरी भनिन्छ। यो कुखुराले धेरै साग खायो कि हाम्रो, त्यही भएर ए त्यसरी फकाउनु चाहिँ मैले चिन्दैन थिएँ। ल त्यसपछि मैले बुनेर हेर्छु है त गाइजहरू। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु है गाइजहरू। ल
सब्सक्राइब।
यो चाहिँ यसरी मुनिबाट होइन त, यो
कहाँबाट घुसाउनु पर्ने त्यहाँ
एउटा मुनि एउटा माथि, यो दुइटै माथि ल्याउनु पर्ने हो, दुइटा रहेछ है। ल ल हेर्नुहोस् है, ल ठिक छ त गाइज। अनि त्यसपछि यो निचामा यसरी बुनिन्छ है गाइजहरू। ल यसलाई चाहिँ मिरी
भाजु धेरै माथि नगर्न, यस्तो गरेर गर्न
हो, त्यही भएर नजानेको ठाउँमा सिकाउनु पर्छ क्या। ओह धेरै गर्नु हुँदैन है। यसलाई भनिन्छ मिरी। भुइँ पाराले लाउँदैछौँ मिरी। ए भयो, ठिक ठिक नभएको ठाउँमा भने हजुरले त बेलैमा सिक्नु भएको रहेछ, हामी त अलिकति सिक्नु भ्याएन।
भयो भयो
त्यो अनि अब बुढीसँगै बसेर सिक्यो कि गाइस।
यो।
भुइँ पाराले यो मुनि नै हो, मुनि हुन्छ।
मुनि
अलिक गम्भीर राख्छ, अलिकति अक्मकाइन्छ गाइजहरू, हामी बानी छैन क्या।
मेरा
ल यसरी बुनिन्छ भुइँ पाराले। लु यो कुखुराले साग खाई यो बार बुनिरहेको गाइजहरू, यो बार अथवा जाली।
जाले किन्ने छैन।
अब पैसा भयो भाइ जाली किनेर हाल्नुहुन्थ्यो, पैसा छैन, त्यही भएर हुइँ पाराले यहाँ बार बुन्दैछ बार। यो आफ्नै गाउँघरमा भएको लोकल चोयाले बार बुन्दैछ गाइजहरू। यसलाई चाहिँ यस्तो गर्नुपर्छ हो, यस्तो बढाउनुपर्छ कति, यस्तो बढाउनुपर्छ कतिपल्ट, एक पटक दुई पटक, एक भयो भयो।
बटार न बटार बटार दुईवटा बटार भयो। अर्को हाल्न हो त
के गर्नु, के हाल्नुपर्छ, यस्तो गरी हाल्ने होइन। त्यसपछि यो माथि यो मुनिबाट ल्याउनुपर्छ हो। ठिक छ ठिक छ है। ए भएन छ, ए मुनिबाट रहेछ। ओहो त्यही त, त्यही सिक्नुपर्छ भनेको नि मैले माथिबाट दोबार्दैछ।
यो माथि ल्याउनु।
यो चाहिँ माथि होइन गाइज, यहीँ पारेर यो माथिबाट रहेछ। मैले सिक्दैछु के, यस्तो लानु पऱ्यो होइन त। हो हो कि यहीँ पाराले अब यसलाई यस्तो ल्याउनु पऱ्यो गाइजहरू। अनि यसपछि यसलाई अब अर्को हाल्नलाई त फेरि के गर्नुपर्ने होला, यो गाँस्नलाई त यहीँ पाराले यो यस्तो गर्नु पर्यो, यो यस्तो गर्नु पर्यो। यो यहीँ पाराले यसलाई भन्छ मेरी हो के गाइज। समरी ओ भाँच्यो त बुढी हो। ल बुढीले गाली गर्ने पर्यो, भाँच्यो नि त यार। अब यसलाई कसरी जोड्ने त अब?
खोइ भाँच्यो नि त यहाँ त,
भाँचेको छ, अब फालिदिनु नि।
के भाँच्यो?
भयो भएर त्यही जोड्नुपर्छ हुन्छ।
ल जोडाउँदा ल, कसरी जोड्ने यो गाँस्ने चाहिँ आएन फेरि मलाई। ल गाइजहरू, अब मैले नजाने ठाउँमा मेरो बुढीले गर्छ है गाइजहरू। ल यसलाई भन्छ मिरी। ए त्यसरी गाँस्ने रहेछ, कति सजिलो रहेछ नि त गाँस्नलाई, थाहा नभएर रहेछ कि गाइज। हेर्नुहोस् राम्ररी। ओके, यो त भने अर्गानिक हो के, यो त हाम्रो एकदम कुनै कपिराइट छैन।
लाग्ला
एक दुई सरको म बुन्नु पर्यो गाइज। यो चाहिँ कुखुरालाई बार लगाउँदैछु कि गाइजहरू।
मेरो कुखुराले साग खाएछ।
कुखुराले साग खायो, हामीले खानुपर्ने साग कुखुराले खायो, त्यही भएर यहाँ कुखुरालाई बार लगाउँदैछु गाइज। हेर्नु होला भिडियोले अन्तिमसम्म हुई हुई पाराले। यो ठिक छ होइन त? अहिले त अलिकति मेलो मेसो ल्याएँ मैले नि है गाइज। मैले नि मेलो मेसो ल्याउँदैछु है अब गाइज, हेर्नु होला है भाइ गाइज। ल यसलाई मुनिबाट हो कि माथि, ए मुनिबाट हो नि, झन्डै झन्डै बिर्सिनु लागेको छ है। मुनि पाराले अब मैले बुन्दैछु है त। एकै ठाउँमा हो कि दुई ठाउँ पारेर हुँदो रहेछ त हो। अब यसलाई मुनिबाट रहेछ। यसरी मुनिबाट हालेर एक दुई फन्क लाएपछि हुन्छ रे गाइज। यसलाई यस्तै यस्तो पाराले यस्तै बटारेर ल्याउने। दुई फन्को भनेको छ, एक फन्को दुई फन्को लु यसरी ल्याउने हो कि हुने पाराले ठिक छ होइन त गाइज? यसरी छिराउने। ओहो, यस्तो गऱ्यो भने भाँच्छ भन्दै थियो, नभन्दै झन्डै झन्डै भाँच्न लाग्यो, भाँच्दैन। अब यस्तो गर्नु पर्यो यसलाई।